Rise up while you drown. They wanna fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like a
Hi guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई अर्को भिडियोमा। अनि आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ आज हामी चाहिँ उता ब्रिटिस क्याम्प अफरोड जाँदैछौँ। हामी चाहिँ यहाँबाट हिँड्दैछौँ मेरो घरबाट बजारतर्फ। राम्रो। सो देख्न सक्नुहुन्छ एङ्गल चाहिँ कस्तो आयो, I don't know कतिको एङ्गल आयो भने अहिले पछि म चेक गर्छु उता पुगेपछि। अहिले चाहिँ यत्तिकै हेर्नु होला। साउन्ड नै त्यस्तो सुनिन्न होला यार, अझै मैले माइक एड गरेको छैन। अनि कति पछि भ्लग बनाएको के बोलौँ के बोलौँ हुँदो रहेछ के। अहिले चाहिँ वाइडमा राखेको मैले चाहिँ के अरे एङ्गल चाहिँ। कति पछि चाहिँ माउन्टमा बनाएको यार, कस्तो के अरे कस्तो कस्तो लागिरहेको। सो त्यही हो, अहिले मेरो बोर्ड नै आउनु लाग्यो, प्री बोर्ड सकिसकेको छ। त्यही भएर अहिले म चाहिँ अलि के अरे मेरो भ्लगहरू चाहिँ कम कम आइरहेको छ के अरे पहिलाको भन्दा नि। अनि आफ्टर 12 अनि बल्ल अलि भ्लग चाहिँ धेरै नै आउँछ, रेगुलर भनौँ। अहिले रेगुलर भ्लगहरू हाल्न पनि त्यस्तो अलि पोसिबल छैन भनौँ न, टाइमै मिल्दैन के, यता गर उता गर, त्यही भएर अहिले टाइम मिल्दैन, त्यही भएर हो केटा हो। सो अब हामी एकैचोटि त्यही ब्रिटिस क्याम्प जाने बाटो त पहिला पनि कति भ्लगमा देखाइसकेँ मैले, त्यो के बाटो देखाइराख्ने। अब एकचोटि उता गएपछि भेटौँला है। त्यो बिचमा के अलि रमाइलो भयो भने भेटौँला, नत्र त्यस्तै हो, अब बोलेको पनि सुनिन्न नत्र फेरि, त्यही भएर अब उतै गएपछि भेटौँला। अहिले हामी चाहिँ पुल पारी आइसक्यो केटा, देख्न सक्छ यहाँ मिररमा केटाहरू आउँदैछ। यो त गुम्बा गयो, अब केटाहरूले यता स्कुटरमा आयो भाइ चाहिँ आज, त्यो पछाडि साथीको स्कुटरमा आयो। अनि अहिले त केटा चितवनमा वाइल्ड गर्मी बढिसक्यो यार। अघि नै आउने भनेको चाहिँ खास गरी हामी, तर वाइल्ड घाम लाग्यो, गर्मी भएको र 4 बजिसक्यो यार। 1 बजीतिर हिँड्ने भनेको 4 बजिसक्यो अहिले चाहिँ। ल्याम्स भइसक्यो ल्याम्स, वाइल्ड गर्मी बढिसक्यो। अहिले यस्तो गर्मी हो झन् पछि वैशाख जेठतिर के हुन्छ यार, बस्न सकिन्न केटा यार चितवनमा यार। चितवनमा अलि नराम्रो भनेको यही गर्मी मात्र हो कि, नत्र त यस्तो बवाल बवाल छ यार, गर्मीले फक हान्छ त्यही हो। म अगाडि गइसकेको छ अहिले चाहिँ। अहिले चाहिँ हामी त्यहाँ बाटो नि बिग्रे बनाउँदै रहेछ, बिग्रियो भने बनाउँदै रहेछ। अनि त्यही भएर हामी त्यहाँबाट अर्को बाटोबाट घुमेर यतापट्टि आएको छौँ। पुल कटिसक्यौँ हामी चाहिँ। त्यो बेसी चलिरहेको छ। र यहाँबाट आइसक्यो अगाडि नै हो, त्यहाँ अगाडि गएपछि चाहिँ देखाउनु पर्ने हुन्छ। अब कतिको छ अफरोड हेरौँ। पहिला हामी जहाँ चाहिँ वाइल्डै थियो, मेरो पहिलाको च्यानलमा थियो के अरे भिडियोहरू चाहिँ, पछि पछि छैन कि, पछि पछि त्यो के अरे च्यानलै उड्यो। अनि त्यसपछि भिडियोहरू पनि सब अब गइहाल्यो नि त। अनि त्यो पहिलाको च्यानलमा चाहिँ थियो, पछिकोमा चाहिँ छैन। Let's see अहिले बाटो कस्तो देखाउँछौँ। कहाँसम्म भन्छ हामी यसरी गएर उताबाट घुम्छौँ कि त्यहीँ पुगेर फेरि फर्किन्छौँ, त्यहीँबाट आएकै बाटोबाट ब्याक हुन्छौँ। अब त्यहीँ गएपछि थाहा हुन्छ। त्यहाँ उता पनि जाने बाटो त छ, त्यहाँबाट चाहिँ कहाँ निस्किन्छ भने हाम्रो यता देवघाट उता ठिमुरा हुँदै उताबाट निस्किन्छ क्या, त्यतातिर जाने बाटो पनि छ। अब त्यतैबाट निस्किन्छौँ कि हामी यतैबाट निस्किन्छौँ, त्यसो त्यहाँ गएपछि थाहा हुन्छ गाइज। मेरो हेऱ्यो आइस जसको ब्ल्याक वेस्ट छ, त्यही पनि यो के अरे गोप्रोमा चाहिँ कस्तो साउन्डै नसुन्ने यार, मोबाइलमा चाहिँ क्या क्लियर ढुक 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 सुनिन्छ होइन, तर यो गोप्रोमा चाहिँ साउन्डै सुनिन्न कि साइलेन्सरको सुन्ने खाले त्यस्तो त्यस्तो सुनिन्छ, हल्का फ्यास फ्यास आउँछ, रियलमा जस्तो चाहिँ आउन्न केटा। ल र केटा, यो हामी आइरहने ठाउँ यही हो, यहीँ बसेर हामीले रमाइलो गर्ने अस्ति चाहिँ देख्न सक्छौँ कस्तो हराभरा छ। यहाँ चाहिँ कपल्स आउँछ क्या धेरै, अनि यहाँबाट सिधै जाने अरे कपालै कपाल। त्यसपछि यहाँ पहिला पिच थियो, पछि त्यो बाढीहरू आएर अनि अहिले चाहिँ लौडो बनाएको, तर बाटो लौडो बनायो हामीलाई पनि भएको चाहिँ यस्तो भएको पिच थियो पहिला, यहाँ पनि पिचहरू थियो। यता झन् बस्ने ठाउँ छ कि केटा हो, कपालै कपाल बसिरह। यता यता पनि पिच छ, यो पिच भन्दा यता पनि बस्ने ठाउँ छ हराभरा। तिमीहरू आएर यसो कपाल छ भने आएर बस्दा हुन्छ।
यहाँ बोलौँ कि के अरे भिडियोमा फोकस गरौँ भए यार। ल केटा तालै ताल छ, ऊ त्यहाँनिर बस्ने ठाउँ हो, यो नि बस्ने ठाउँ हो। ल केटा अब अफरोडिङ सुरु भयो। यहाँ चाहिँ ढलान गरेर यति बाटो मात्र, यहाँबाट चाहिँ हामी सरर लाग्नुपर्ने हुन्छ। डुम्बाल त स्वाट स्वाट हेरेर मेरो अहिले 4.5को गोटी हो केटा हो। 4.5को गोटीमा चाहिँ अहिले फर्स्ट टाइम चाहिँ अफरोडिङ हान्दैछु है। 4.5को गोटीमा, पहिला 4को गोटीमा वाइल हाने दुःख दिएन, अहिले 4.5को पछाडि आउँदैछ स्कुटरमा केटाहरू। अनि अब यो हामी अहिले अफरोडिङ गएपछि बेलुका चाहिँ डाइरेक्ट हामी ग्यारेज गइन्छ होला, किनभने आयुष दोस्तको बाइक के अरे अझै बनाउन लाहा, बनाउन भन्दा पनि मोडिफाई भनौँ न, केटाहरूले भनिरहेको छ, कमेन्ट आइरहेको हुन्छ कति बनाएको बाइक कति भन्छ, कतिचोटि ग्यारेज छिराउनु पऱ्यो भन्छ। केटा त्यो बिग्रेर बनाएको होइन कि, खास गरी हामीले अझै मोडिफाई गर्न मन लगाएर अझै सामानहरू थप्न मन लगाएर त्यो गरे, त्यो बिग्रिन त अझसम्म बिग्रेर त्यस्तो दुःख पाएर चाहिँ बनाएको होइन, रेकर्ड चाहिँ छैन। बुलेटै बुलेट छ यार, के कपाल हो क्या त्यस केटा, यस्तो जङ्गल जङ्गलमा कपाल आउँछ नि सर। सो त्यही हो केटा, हामीले बिग्रेर बाइक बनाएको भन्दा पनि धेरै मोडिफाई गर्नलाई भिडियो कम्प्लिट हेरेर यसो कमेन्ट हान होइन। केटाहरूले फेरि के हो कति बाइक बिग्रिँदो रहेछ, बुलेट किनेर दुःख पाउँछ क्या भन्छ। दुःख पाउन्न, मेन्टेन गऱ्यो भने दुःख नि पाउन्न, केही पनि पाउन्न। खै मेरो अझसम्म बिग्रेको छैन। मेरो एकचोटि बिग्रेको भनेको त्यो एउटा भाइले अहिले हाम्रै ग्यारेजमा काम गर्न आएको त्यो भाइ, त्यो भाइले के अरे त्यही पार्किङ लाइट कसरी हालिदियो अरे बिग्रियो मेरो, त्यही बिग्रेको हो, के अरे एकचोटि उयो हो, न त त्यो भयो त्यो पछि चाहिँ बिग्रेको भने दुःख पाएन अहिलेसम्म। हो फ्युचरमा नपाओस् भन्ने हो। अहिले चाहिँ अगाडिको मडगार्ड चाहिँ हल्लिरह, हल्लिन चाहिँ त्यो अहिले पछि ग्यारेज गएर नट कसेपछि हुन्छ। अरे धुलो उडाउँदै हिँड्यो यार केटोले यार। है ल केटा, अनि कमेन्ट गर तिमीहरूलाई कस्तो टाइपको भिडियो मनपर्छ त्यस्तैवाला हाल्ने कोसिस गर्छु। मोडिफाईवाला मनपर्छ कि होइन तिमीहरूलाई, के अरे यो अब अफरोडिङ गएको मनपर्छ कि कतै राइड गएको मनपर्छ कि, तिमीले यस्तो कमेन्ट हान्दै गर न, मैले त्यही अनुसार भिडियो बनाउनु पाउँछु नि त। यतापट्टि हेर घर छ केटा, उहाँबाट टाढाबाट हेर न यहाँ एक दुईवटा कति दुईवटा तिनवटा कतिवटा घर छ क्या। बाटो त हो नम्बर प्लेटै छोडी छ त यार। यहाँ छ नि त यस्तो, यहाँ चाहिँ घर छ कि है। डुम्बाले त सट्की सट हाले त हाम्रो डुम्बा भाइले। केटाहरू के छ हालत, आउँदै आउँदैन। ए यहाँबाट फेरि ओह्रालो, ओह्रालो त सर नअटाइकन सर सर आका। अहिले यार पेट्रोलको भाउ नि के विधि बढेको यार केटा यार। यता यता ल अगाडि अगाडि पठाएको के हेर्न त परेन होइन, म चाहिँ आउन्न कि फेरि। फेरि ओह्रालो। ए यहाँबाट यतापट्टि कतापट्टि पुल नि छ कि केटा, तर उता जाने पुल छ क्या, ऊ यहाँ तल पुलको बाटो। ओए कता हो यो बाटो? अँ त नयाँ बाटो बनाएको त नि।
अँ यहाँबाट उता जान्छ कि त्यो अस्ति नै एउटा दाइहरूले हाल्छ नि, तिमीले भन्छौ नि यता बब्बाल ठाउँ हो, एउटा पिस ठाउँ जाने भन्थ्यौ नि, हो त्यता जान्छ कि यो।
अँ कहाँ त नि?
बजारकै ए गाउँकै गाउँ।
जाऊँ न त।
हाम्रो स्विमिङ खेल्ने ठाउँ यस्तो भयो यार।
अँ नि पहिला यहाँ पौडी खेल्न आउँथ्यो यार केटा। पानी परेको बेलामा त बाटो त ध्वस्तै हुन्छ, अहिले त अलि ठिकै छ भनौँ न। भयो केटा, पुल आयो।
यसले त भाइ अघि छिराइदियो भनेको यार त।
सबैले हामी त्यहाँ पुलमा रोकेको थियो यसो हेर्नलाई। यता पहिला हामी यहाँ पौडी खेल्न आउँथ्यो, अब हामी त्यहाँबाट यसरी लाग्छौँ उतातिर।
फोन हान्न नि मिल्दो रहेछ है भाइ यहाँबाट।
ल चलाउँ त तिमीहरू अगाडि जाऊ ल,
यसले त लडाउला भाइ यार।
लडाउनु न, जाऊ हिँड ल, जस
ओइ भाइ यार के भने
हिँड न ल, दुम्बा हिँड न,
अनि आइमे पारा देखाउँछ यार।
हिँड ल। केटाहरूलाई देखाउँछु कि म अब। केटाहरू अगाडि लागिसक्यो। ओए के हो लबडी त फेरि तल फेरि वान मिस गेम फिनिसवाला रहेछ नि त बाटो त। उहाँ झोलुङ्गे पुल छ कि देख्नु भएको छैन, त्यहीँबाट पहिला जान्छ है। अहिले चाहिँ अब यता पहिला यता थिएन यार, अहिले त बनाएछ यार। कस्तो मिठो पारामा बनाएको रहेछ नि त बाटोहरू त। केटाहरू बत्ता स्कुटर बत्ता खायो केटाहरूले यार, के भन्न सकिन्छ र। तिन गियरमा हानिरहेको यार मैले, ट्याक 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 गर्छ त। अब यता धरि अर्को गाउँ रहेछ यार। उहाँ हेर्नु घर धरेर लप्ली लप्लीको छोरी रहेछ नि त यता त गाउँ त अर्को त। ल है यता पनि गाउँ रहेछ नि, थाहा पाइयो। भनेपछि पहिला त्यो पुलबाट आउँदो रहेछ नि यार यतातिर। ओहो धुलो उडाएको कस्तो धुलो उडा। अँ के हो के हो त्यहाँ त मगर खान्छ बाटो त लभलीको छोरी त बाटो त। ओए के हो यस्तो घर सर बनाउनु लाग्यो त यता त। यो भित्रभित्रतिर त यार, यो त कहिले 5-6 वर्षमा पनि बाटो आउन्न होला यता त, बाढी साडी आउँछ होला। केटाहरूले धुलो फुलाएको आम्मा, मास्क नलाएर गल्ती गरेछ नि त, मङ्की मास्क नलाएर। ल है केटा मिठो भइरहेको मिठो। ओहो आइस कस्तो फाल्छ यार यो दुम्बाकोले। ओए आम्मामामा धुलो कस्तो उडाएको केटाहरूले चाहिँ, सेकेन्ड स्कुटरहरू कस्तो बत्ताहरू चाहिँ, राइडर हो क्या, हेभी राइडर हाम्रो केटाहरू। कता हो थाहा छैन, बत्ताउन चाहिँ मिठो बत्ताइरहने। यस्तोमा ब्रेकिङ भन्दा केटा हो, गियर ब्रेकिङले काम चलाउ हुन्छ, त्यो ब्रेक हान्नुको मूर्ख हो। यतैबाट होला नि भाइ, यतैबाट होला नि। अँ के
तल।
कस्तो धुलो यार। अरू भन्दा यो गर्मी महिनामा झन् केटा फुल हेलमेट लगायो भने वाल बाफिने के लामो जस्तो। अझै मङ्की मास्क लगायो भने हालत त खराबै हुन्थ्यो मेरो। यो ढुङ्गा छ त अलिक डिस्टेन्स राख्नुपर्छ यार। वा ढुङ्गा फाले यार यो डुम्बाकोले, अनुहारसम्म आयो। ए बाटो त लप्लीको छोरी हो त त्यो, के त्यो ग्राभेल जस्तो ढुङ्गा के केटा हो, त्यसले यता र उता चिप्लाइदिन्छ त्यस्तो वाला खालको फेरि छन नि। ओहो नाइस हान्न आयो त हामी त। ओहो ल है ल केटा, पानी परेको सिजनमा त यो बाटो त फकै हुँदो रहेछ नि। हाम्रो डुम्बाले खेलाएको यस्तो धुलो फालेको यार। सो केटा अहिले चाहिँ हामी यहाँ देख्न सक्छौँ, उतापट्टि नै अर्को गाउँ छ। बाटो त महाका यहाँ नि अर्कै गाउँ हो, हेर देख्न सक्छौ। गाउँ चाहिँ लभली हो। कहाँ आइदियो आइदियो यार, हिँडे हिँडेसम्म हेर केटा, गाउँ त यहाँ नै छ त यार। ओ उता झर्दै अर्को गाउँ हो कि केटा, ट्याक्क त्यो केराबारी केराबारी देख्दा कस्तो गाउँ भाइ आउने क्या, केरै केरा हुँदा यार। हाम्रो पाहाडमा पनि लभली हुन्छ यार। ए आ तिम्रो टाउको ऊ अर्को धोरी ऊ यस्तो यस्तो केटाहरूको हालत लिएर गयो।
हाल्ने।
ल लिएर जाऊ लिएर जाऊ।
भाइ एउटा उठाइदिनु भने।
मैले हिरोबाट हालिहालेँ केटाहरू सरै हिँड्छ है। बाटो त यार के हो यार, लभली लभली हो त। देख्न ओए कस्तो हिरो फालेर गएको दुम्बाले, देख्न सक्छ केटा। अहिलेको त्यो केरै केरा बाटी भनेको त्यही गाउँ पो रहेछ यार। लास्टमा यही गाउँ ल्याउँदो रहेछ यार। ओ उताबाट यार मोबाइल खस्ला नि डर यार। हेर उतै गएर होइन बाटो त लभली छ क्या त। ए कस्तो नाइस ठाउँ यार केटा, लभली के पिस के एकदम। हेर न कस्तो बवाल छ यार। यता झऱ्यो अटो सटो आउँदो रहेछ यार, अटोहरू आउँदो रहेछ। देख्न सक्छौ त्यो माथि त्यो चिल डाँडा होला यार। यता उता अर्को बाटोबाट चाहिँ धोडे नि जान्छ अरे, त्यो भनेको उता उता काउसती उता त्यतातिर जोइन हुँदो रहेछ भनौँ न। सो मेरो अब स्टोरेज धरै धेरै होइन, मैले अघि नन खिचिसकेँ नि त। अब मेन मेन पार्टहरू मात्र देखाउँछु, नत्र बाटो सब उस्तै हो केटा। केटाहरूले उमा धरेर स्कुटर धरेर ल्याए यार बताउँदै। नाइस यार, ठाउँ चाहिँ लभली लाग्यो मलाई अरूभन्दा नि। हेर न केटा यता धरेर ऊ पुल आयो त कहाँको हो, येल्लो कलरको ब्रिज। कस्तो नाइस प्लेस यार ठाउँ यार। मा स्कुल रहेछ यार, यो सबै स्कुलको रहेछ।
सानो ब्रिज नि रहेछ, सानो पुल यता गएर राख्ने हो र, यहाँ राख्ने हो र। सो केटा अहिले हामी दासढुङ्गाको, दासढुङ्गा के को पुल हो यो?
होइन भाइ, यो
हर्दी पुल हो कि के हो अरे? अब यो सचिन दोस्तले ल्याएको हो यहाँ चाहिँ, उसको हेरेर त्यही हो नि त। यहाँ यार कस्तो घाउ आयो यार केटा हो यार, हल्का टक्क लगाएर
ओए भाइ, भिडियो रेकर्ड नहुन्छ कि लास्टमा त? भिडियो रेकर्ड नहुन्छ कि?
भइरह।
ओए भाइ, यो त छक्कालाई देखाइदियो नि, छक्काले राखियो भनेर।
अहिले हामी चाहिँ देख्न सक्छौँ बाइक यहाँ राख्छ। कसलाई? सचिन दोस्तलाई।
उसको त प्लिज रे।
यहाँ छ केटाहरू चाहिँ बसिरह।
ओए यस्तो अड्डा अरे भाइ यार, यहाँ त तल बनाउँदै हान्छ।
आइस दोस्तको पछाडि छ यहाँ दादाको बाइक यहाँ बसिरहेको छ, देख्न सक्छौ तिमीहरूले चाहिँ लभली पारामा। सो त्यही हो, अब चाहिँ घाम वाल भयो, चर्किसक्यो यहाँ चाहिँ। चर्के भन्दा नि गर्मी सिजन आइसक्यो, अब चितवन फक हो केटा हो। तिम्रो यहाँ छिन्दा खान यता साइडतिर यसो फोटो हान्नु के। यहाँ चाहिँ अर्को दुम्बा
चितवन फक हो है केटा, गर्मीले मार्न लागिसक्यो।
पोखराबाट आएर बस्यो है, यो पालि गर्मीमा चेतिन्छ मिठो मेरो भाइ।
अघिल्लो गर्मी पनि त्यत्तिकै हुनु जान्थ्यो।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. I guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade.
So केटा हामी यहाँ चाहिँ पुलबाट लागिसक्यौँ, देख्न सक्छौ। अहिले चाहिँ केटाहरू अगाडि गइसकेका छन्। आइस भयो नाइस राइड आएको नि माका हेर न केटा, अटो आउँछ कि यस्तो नि। अब आउन लाग्यो भन्छ कि ऊ त्यो अर्कोले चाहिँ उसको घर चाहिँ त्यही हो नि त, त्यही भएर उसलाई थाहा सबै बाटोहरू। फेरि आउनु लाग्यो भन्छ। तर केटा यार माइकै के अरे राम्रोसँगै साउन्ड सुन्ने जस्तो लागेन यार मेरो यार। अफरोडिङमा झन् झट्टाको घुस्छु अनि कराउँछ नि त, त्यो साउन्डै सुन्ने जस्तो लागेन। के गर्नु, माइक चाहिँ चाँडै हाल्न पारेँ। त्यो अल्टिमाको किनेको थिएँ केटा हो, तर फक भयो कि पुरै पिच रहेछ यहाँबाट त। अल्टिमाको किनेको तर पिच रहेछ यार अहिले चाहिँ यहाँ। लभली अल्टिमा किनेको केटा हो, तर के गर्नु त नि, त्यो मेरो गोप्रोमै युज नहुँदो रहेछ, मोबाइलमा मात्रै रहेछ। मलाई के अरे स्क्याम हानिदियो के अरे माइकमा धरेर। मैले एउटा ऊबाट पसलबाट किनेको, गोप्रोमा नि हुन्छ भनेर यहाँ ऊ दियो, मैले त हुन्छ होला अहिलेलाई केही समयको लागि चाहिँ यही चलाउँछु भनेर अनि किनिहालेँ। लास्टमा त युजै नहुँदो रहेछ यार। ए केटा लस्करै राख, देख्न सक्छौ केटा हो लभली पारामा। यही बाटो होइन क्या भने कस्तो बच्चाहरू केटाहरूको ढिलो उडाउँदैछ। खै फकटप छ त बाटो त, हालत त।
यता राख न।
ल केटा हो, हामी उता तलबाट फेरि यहाँ माथि आइसक्यौँ पिचै बाटो। केटाहरूलाई हावा लिएर गएको रहेछ त्यहाँ त्यो के अरे पौडी खेल्न भनेर। यहाँ तर म एक वर्ष अगाडि पौडी खेल्न आइसकेको थिएँ कि, यो ठाउँ पो रहेछ बल्ल चिनेँ मैले। केटाहरूले हावा लैदिएर चाहिँ गुम्बाहरू। सो त्यही हो, अब हामी चाहिँ घर लाग्छौँ। अब यता हामी अहिले दासढुङ्गातिर आइसक्यौँ। मैले बाटो पनि चिनिसकेँ केटा, देख्न सक्छु तिमीहरूले। सो त्यही हो, अब एकचोटि उता गएपछि भेट्छ केटा, यता के देखाइराख्ने अरे, भित्री बाटो त तिमीले देखायो भने चिन्दैन। अब उतै गएपछि भेटौँ न। त्यो देख्न सक्छौ अहिले त हामी जङ्गलकै जङ्गलै बाटो आइसक्यौँ केटा हो। पछाडि छ अर्को साथी चाहिँ घर गइसक्यो, उसको घर चाहिँ उता दार्जिलिङतिर हो। अनि अहिले हामी चाहिँ यो देवघाटको यो भित्र बाटो के केटा, देवघाट जाने बाटो हो यो चाहिँ भित्री बाटो। अहिले देवघाट जाने बाटो पनि फेरि पिच छैन है, त्यहाँ अगाडिसम्म हल्का पिच छ। अनि त्योभन्दा त पुरै यस्तो अफरोडै अफरोड हो। हेर्न सक्छ केटाहरू चाहिँ पछाडि पत्ती। अहिले हामी चाहिँ यो बाटो अब यहाँबाट एकैचोटि देवघाट पुगेर देवघाटबाट उता आँपटारी निस्किन्छ कि। अहिले म देखाउँछु तिमीहरूलाई। हामी डाइरेक्ट यहाँबाट घरतर्फ लाग्दैछौँ। मजा आयो यार चलाउन यार, कति पछि यस्तो हानेको यार। बाइक कति भएको यार ननिकालेको, बाइक ननिकालेको, भ्लग नगरेको, निकाल्न त निकालिरहेको हुन्थ्यो तर यस्तो लामो होइन, बजारसम्म फेरि घर बजार भइरहेको थियो। बाटो त आम्मामामा आएका यता नि मेरो कपडा पुरै हिलो भइसक्यो हेर केटा। तलपट्टि त यस्तै छ बाटो है, यताको नि अफरोडै हो यो पनि। अझै अघि खङ्खार थियो, रेस खेल्दै आएको यस्तो अफरोड नि दोस्रोमा मजा आयो यार। बाटो त महाका यहाँ गोप्रोमा नदेखेला केटा हो, तर लास्ट ओह्रालो र हामी आएको बाटो त्यो चाहिँ यहाँ ऊ हो, मान्छे सान्छे गाड्छ फेरि गुरुङ सुरुङ त्यहीको होला सायद, मेबी थाहा छैन मलाई चाहिँ। देवघाट आयो यतापट्टि देवघाट हो यो, अनि यस्तो छ है केटा। यहाँ चाहिँ ल खै त हामी राति राति 12-1 बजे आइन्छ यार यो बाटो यार, 12-1 बजे आइन्थ्यो हेर है। यस्तो छ है। सो केटा देख्न सक्छौ अहिले हामी देवघाट आइसक्यौँ, यता हो यही हो। अनि यो चाहिँ यतापट्टि चाहिँ पार्किङ गर्ने बाटोहरू छ, पार्किङ गर्ने ठाउँहरू छ। अनि यतैबाट आउँछ हामी चाहिँ यो के अरे उता दार्जिलिङमा जाने भित्री बाटो देख्न सक्छ। यो चाहिँ यताबाट छिर्ने प्रवेश, यतापट्टि पार्किङहरू छ। अनि यही हो है केटा। त्यो अब यहाँबाट सिधै गएपछि केटा डाइरेक्ट के अरे उता आउँछ हाम्रो के अरे आँपटाडी आउँछ, आँपटाडीबाट सिधै अब बजारतिर हो। अनि त्यसपछि केटाहरू त ए जता हेऱ्यो आजकल त बुलेटै बुलेट, जता हेऱ्यो भने। अहिले कस्तो पानी धुम्लेको यार केटा। तर केटा तिमीलाई थाहा हो कि हामी यो बाटो गएको नि, उताबाट यसरी भएर यसरी आयो नि। अघि ट्याक्कै यो अपोजिट साइड उतापट्टि ब्रिटिस क्याम्प हो कि, उतापट्टि ब्रिटिस क्याम्प, यतापट्टि देवघाट हो कि। त्यही भएर ट्याक्कै योभन्दा उता सर्लक्क यो उतापट्टि चाहिँ ब्रिटिस क्याम्प हो। अघि हामी यही उतापट्टि सर्लक्क जङ्गल हुँदै यसरी घुमेर आयो क्या। अनकट भनौँ न, मजा आयो बाटो एक